मकालु एयरको सिङ्गल इन्जिनयुक्त जहाज बुधबार बिहान हुम्लाको खार्पुनाथ गाउँपालिका थाली र राया गाउँको बीचमा रहेको एग्लाभुज लेकमा दुर्घटना भएको छ। जहाजका क्याप्टन किरण भट्टराई र को-पाइलट आदित्य नेपालीको घटनास्थलमा मृत्यु भएको छ। 9NAJU कलसाइनको जहाज बिहान 6:12 बजे सुर्खेतबाट कार्गो सामान लिएर हुम्लाको सिमीकोटका लागि उडेको थियो। दुर्घटनास्थल सिमीकोटदेखि 10-7 नटिकल माइल दक्षिण पश्चिम राया र थालीको बीचमा पर्छ। 3-4 पटकसम्म जहाज चक्कर लगाएपछि त्यसपछि एग्लाभुज लेकमा दुर्घटना भएको प्रत्यक्षदर्शी लामा रावलले बताउनुभयो।
ठाउँबाट ट्याक्क भेडा ल्याएर यो परेको ठाउँमा पुग्दा अब यस्तो हुसु लागेको थियो। अब यो जहाज आएर उता सिमकोटतिर जान खोज्यो, त्यहाँबाट अब यता फिर्ता भयो, यहाँबाट तलसम्म गयो। धेरै अब 3-4 चोटि चक्कर हानिसकेपछिमा यो एग्लाबुजोट भन्ने ठाउँमा अब बस्न खोजेर त्यसमा त्यो अब माथि राम्रै ठाउँ थियो, त्यहाँ बस्न खोज्दा त्यो डाँडाबाट यता पल्टेर ट्याक्क यसमा दुर्घटना भयो। म कोही मान्छे घाइते छन् कि भनेर म यहाँ नजिकमा आएँ। म पनि अब पछि बेहोस भएँ। अरू अरू मेरा साथीहरू पनि आया। मैले उति गर्दा आइँदै फोन गर्न खोजेँ, धेरै ठाउँमा फोन गरेँ, काहीँ पनि लागेन। अब तल मेरो अङ्कल देवराज रावललाई फोन गरेन, अङ्कल यहाँ यस्तो यस्तो जहाज दुर्घटना भइरहेछ, कहाँ कहाँ फोन गरेर यहाँ हेरे जसरी पनि मगाउनु होला भने सर, त्यति हो मैले देखेको।
नेपालगञ्जबाट तारा एयरको जहाज उडेको र सुर्खेतबाट मकालु एयरको जहाज उडेको खबर प्राप्त भएको बीचमा एचएफ मेसिनले काम नगरेको सिमीकोट नागरिक उड्डयन कार्यालयका कार्यालय प्रमुख गौरीशङ्कर शाहले बताउनुभयो।
भन्दा पहिले नेपालगञ्जबाट तारा एयरको जहाज उडेको थियो। त्यसपछि तपाईँलाई सुर्खेतबाट यो मकालु एयरको जहाज उडेको थियो। तर मकालु एयर हाम्रो यो जुन एयरपोर्ट टु एयरपोर्ट कम्युनिकेसन हुन्छ एचएफ, बिहान न नेपालगञ्जबाट सुनेको थियो न सुर्खेतबाट सुनेको थियो। र कर्णाली अञ्चलको अहिले ल्यान्डलाइन फोन डेथ भएकोले हामीले त्यो सुर्खेतबाट उडेको जहाज खबर पाएनौँ। तर नेपालगञ्जबाट उडेको तारा एयरको जहाज, सीता एयरको दुइटै जहाजको खबर मैले पाएँ। पाएपछि अनि मकालु एयरको एउटा जहाज जुन पहिले मसँग यहाँ आयो, जुलियट ट्याङ्गो भन्ने ल्यान्ड भयो, त्यो जहाजले पनि मसँग पछाडि जुन जहाज क्र्यास भयो 9 November Alpha Juliet Uniform, त्यो जहाजको बारेमा मलाई के पनि बताएन। अनि मैले सुर्खेतलाई जब तिनवटा चारवटा ट्राफिक थियो मसँग भिएचएफमा, म बिजी भएँ। जब तिनवटा जहाज यहाँबाट उडिसक्यो, एउटा मकालुको, एउटा ताराको, एउटा सीताको, अनि मैले सुर्खेत एयरपोर्टलाई सोधेँ, त्यति बेला एचएफ चल्न थाल्यो कि सुर्खेतबाट अझै दुई तिनवटा जहाज उड्नु पर्ने, किन उडेको छैन? त उसले के भन्यो भने जहाज उडिसकेको छ सर, 0027मा जहाज उडिसकेको छ। अनि 0022मा जुलियट ट्याङ्गो जुन जहाज उडेको थियो सुर्खेतबाट सिमीकोटको लागि, त्यो जहाजले आउँदाखेरि यो पनि भनेन कि म पछाडि पनि जहाज उडेको छ। त्यो जहाज यहाँबाट आएर ल्यान्ड गरेर फर्किसकेको थिएँ। त्यसपछि म फ्री भएँ। अनि त्यसपछि मैले नेपालगञ्ज खबर गरेँ, तपाईँहरूको सम्पर्कमा छ कि यो जहाज? बाजुराले खबर गरेँ, तपाईँहरूको सम्पर्कमा यो जहाज छ कि? यो जहाज मेरो सम्पर्कमा आउनुपर्ने, अहिलेसम्म सम्पर्कमा छैन। अनि एउटा सीता एयरको यहाँबाट 9 नोभेम्बर अल्फा होटल ब्राभो जहाज रोलिङ गर्दै थियो। त्यो जहाजलाई मैले भने, सर यो 9 नोभेम्बर अल्फा जुलियट युनिफर्म जहाज सम्पर्कमा छैन कुनै एयरपोर्टको सम्पर्कमा, सरले सक्नुहुन्छ भने बोलाइदिनुहोस्। त्यो जहाजले दुईचोटि बोलाएको पनि हो जुलियट युनिफर्मलाई बाटोमा। मैले पनि त्यो मोनिटर गरेको, बाजुरा एयरपोर्टले त्यसले पनि मोनिटर गरेको हो। तर त्यो जहाज नभेटेपछि अनि त्यसपछि मैले काठमाडौँ एयरपोर्टमा एरिया कन्ट्रोल सेन्टरलाई भन्नुपर्ने आफ्नो निकायले भने आरसी।
जहाज हराएको सूचना पाएको 12 मिनेटभित्रै नेपाली सेना, नेपाल प्रहरी, सिमीकोट नागरिक उड्डयन कार्यालय त्यसतर्फ गएको प्रमुख शाहको छ।
आफ्नो थाहा पाउनुभन्दा अघि नै मैले थाहा पाएको 12 मिनटमा एक्टिभेट भएको हो जहाज खोज्नको लागि।
जहाज।